समस्या हुन्छ है साथीभाइहरू। त्यसैले तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ औषधिहरू चाहिँ एकदमै धेरै लिएर आउनु होला है। विशेष गरी हामीलाई जाडोमा देख्ने समस्याहरूलाई लक्षित गरेर चाहिँ त्यस्तो औषधिहरू चाहिँ एकदमै लिएर आउनु होला है। टेम्परेचर भनेको चाहिँ -5, 7, 10, 15 रनिङ भइरहेछ है। त्यही भएर तपाईँहरू रोमानिया लगायत जुनसुकै युरोपको कन्ट्रीहरू आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले इनर ड्रेसहरू चाहिँ एकदमै धेरै लिएर आउनु होला। जस्तो तपाईँले देख्न सक्नुहुन्छ, अब टोपीहरू भयो, नेकलेस भयो। बाहिरको टेम्परेचर अनुसार चाहिँ गाइज यति बाक्लो ज्याकेट अनि त्यो भित्र पनि दुई तिन स्टेप कपडा, इनर कपडाहरू लाएन भने चाहिँ बाहिरको मौसमसँग चाहिँ फेस गर्न एकदमै गाह्रो हुन्छ है। सो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ हाल रोमानियादेखि। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै ठिकठाक छु है। तपाईँहरूलाई थाहा छँदैछ होइन, मेरो चाहिँ 2 दिन काम हुन्छ, 2 दिन छुट्टी हुन्छ है। अनि मेरो हिजो र अस्ति चाहिँ 2 दिन छुट्टी, 2 दिन ड्युटी थियो होइन। अनि आज र भोलि चाहिँ मेरो छुट्टी भइसकेको छ है गाइज। सो गाइज, अहिले चाहिँ म मेरो नजिकको पार्कमा आएको छु है। यो नजिकको पार्क होइन, यस्तो बवाल चेन्ज भएको छ नि होइन। यो पार्क एक हप्ता अगाडि कस्तो थियो होइन, अहिले कस्तो भयो तपाईँहरूले पनि देखिरहनु भएको छ। यस्तो बवाल हिउँ जमिरहेछ है साथीभाइहरू। अनि विन्टरमा रोमानिया आउने साथीहरू चाहिँ यसरी नै मजाले हिउँ खेल्न पाउनुहुन्छ है यहाँनिर। अब त्यही हो होइन, छुट्टीको बेला चाहिँ हाम्रो विदेशमा चाहिँ होइन 10, 11, 12, 1 बजीसम्म सुत्ने बानी हुन्छ होइन, किनकि अघिल्लो दिन ड्युटीमा चाहिँ बबाल थाकेर आएको हुन्छ नि त होइन। अनि त्यही भएर अहिले चाहिँ म 12 बजे उठेर चाहिँ होइन टक्क फ्रेस भएर चाहिँ यस्तो बाहिरको भ्यू हेरेर गाइज, यस्तो मजाले हिउँ परिरहेको रहेछ होइन। अनि म अहिले खाना पनि नखाइकन चाहिँ म हिउँ खेल्नलाई होइन अनि यहाँनिर भिडियो बनाउन आइरहेको छु है साथीभाइहरू। अनि आजको स्पेसली भिडियोमा चाहिँ तपाईँहरूलाई के इन्फर्मेसन छ भन्दाखेरि, जति पनि साथीहरू रोमानियामा विन्टर सिजनमा आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ विन्टर सिजनलाई चाहिँ लक्षित गरेर कस्तो कस्तो सामानहरू चाहिँ ल्याउनुपर्छ, जस्तो यो कपडाहरू भयो होइन, अनि औषधिहरू भयो, के कस्तो सामानहरू चाहिँ ल्याउनु पर्छ भनेर तपाईँहरूलाई आजको भिडियोमा फुल इन्फर्मेसन सहितको भिडियो दिनेछु साथीभाइहरू। अनि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला है, अनि बेल आइकनलाई अन गरिदिनु होला होइन, ताकि मैले अर्को पालि भिडियो हाल्दाखेरि तपाईँहरूको मोबाइलमा सजिलैसँग आओस् होइन। अनि तपाईँहरू पनि रोमानिया आउने इच्छा गरिराख्नु भएको छ भने चाहिँ मैले विभिन्न माध्यमबाट चाहिँ इन्फर्मेसनहरू सेयर गर्दै आइरहेको छु होइन साथीभाइहरू। टिकटकमा अनि फेसबुकमा भयो, युट्युबमा, इन्स्टाग्राममा सबैमा मैले भिडियो अपलोड गर्दै आइरहेको छु होइन। तपाईँहरूले हेरेर साथ दिनु होला होइन साथीभाइहरू। ल अब चाहिँ भिडियोलाई सुरु गरौँ है। सो अनि आजको भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म यहाँको स्नोफल अनि मेरो यो नजिकैको पार्ककोमा हिउँहरू के कस्तो जमिरहेछ भनेर सम्पूर्ण तपाईँहरूलाई सबै कुराहरू चाहिँ मेरो सेल्फी स्टिक मार्फत चाहिँ तपाईँहरूलाई सबै देखाउने छु है। ल साथीभाइहरू, तपाईँहरूले पनि यहाँ रोमानियाको स्नोफल चाहिँ मजाले हेर्नु होला है। अहिले बबाल तरिकाले स्नो भइरहेछ है। तपाईँहरूलाई म चारैतिरको भ्यू देखाइदिनेछु है। पछाडि पनि हिउँ चाहिँ बबाल जमिरहेछ होइन, स्नो पनि त्यत्तिकै मजाले परिरहेछ है। यस्तो छ है साथीभाइहरू, यो पार्क अस्ति कस्तो थियो एक हप्ता अगाडि, अहिले एक हप्ता पछाडि कस्तो भयो, यस्तै छ है साथीभाइहरू। अनि अहिले यहाँको टेम्परेचर भनेको चाहिँ -5, 7, 8 यस्तै रनिङ भइरहेछ है रोमानियामा। बबाल छ है गाइज। सुरु सुरुमा चाहिँ मलाई चाहिँ यस्तो स्नो चाहिँ लास्टै जाडो हुन्थ्यो होला, लास्टै यो हिउँहरू चाहिँ लास्टै चिसो हुन्छ होला जस्तो लाग्थ्यो होइन। तर वास्तवमा रियालिटीमा चाहिँ त्यस्तो रहेनछ है। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स भनौँ न होइन। हिजो अस्तिदेखि त हिउँ त परिरहेको थियो होइन, र पनि मेरो ड्युटी भएको कारणले चाहिँ मैले चाहिँ हिउँ खेल्न आउन भ्याइनँ है। अनि मलाई खासै टाढा जानु पनि परेन, मेरो पार्क, मेरो होमको नजिकै पार्कमा चाहिँ म अहिले स्नो खेल्न आएको छु है। अनि तपाईँहरूलाई पनि देखाइरहेको छु। बबाल मजा आइरहेको छ है, बबाल बबाल। मैले ग्लोभ्स पनि लगाइरहेको छु होइन, किनकि मलाई चाहिँ चिसोले नभेटोस् भनेर चाहिँ त्यही अनुसारको सेफ्टी, त्यही अनुसारको कपडाहरू लगाइरहेको छु है। अनि स्नो खासै चिसो नहुने रहेछ क्या, यो के भन्छ नुनको डल्ला जस्तो है, नुन फोडे जस्तो फिल भइरहेछ मलाई चाहिँ। खासै चिसो नहुने रहेछ है, किनकि मैले ग्लोभ्स लाएर पनि हो होइन। तर यो वास्तवमा खासै त्यति धेरै चिसो चाहिँ हुँदैन है साथीभाइहरू। जे होस् मजा आइरहेछ साथीहरू, लाइफमा फर्स्ट एक्सपिरियन्स हो यो मेरो चाहिँ है। बबाल बबाल।
मजा आइरहेछ है। अनि हिउँ खेल्ने साथीहरू पनि खासै कोही हुनुहुन्न, दुई चारजना साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ड्युटीतिर कता कता हुनुहुन्छ है। अनि म चाहिँ आफ्नो जिन्दगीमा आऊ एक्लै रमाइरहेको छु है। अनि धेरैजना साथीभाइहरूको चाहिँ जिज्ञासा के हुन्छ भने रोमानीया आउँदाखेरि चाहिँ कस्तो कस्तो न्यानो कपडाहरू लिएर आउनुपर्छ भनेर चाहिँ मलाई विशेष गरी टिकटकको म्यासेज कमेन्टतिर चाहिँ एकदमै धेरै सोधिरहनु भएको हुन्छ है साथीभाइहरू। अनि त्यही भएर तपाईँहरूलाई म युट्युब च्यानल मार्फत चाहिँ फुल इन्फर्मेसन दिने कोसिस गरिरहेको छु है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। रोमानियामा चाहिँ साथीभाइहरू, यो रोमानीया मात्रै होइन, युरोपको प्रायः जुनसुकै कन्ट्रीहरूमा पनि अहिले अलमोस्ट कन्ट्री अलमोस्ट सिटीहरूमा चाहिँ स्नोफल हुने, जाडो टेम्परेचर भनेको चाहिँ -5, 7, 10, 15 रनिङ भइरहेछ है। त्यही भएर तपाईँहरू रोमानीया लगायत जुनसुकै युरोपको कन्ट्रीहरू आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले इनर ड्रेसहरू चाहिँ एकदमै धेरै लिएर आउनु होला। जस्तो तपाईँले देख्न सक्नुहुन्छ, अब टोपीहरू भयो, नेकलेस भयो, यो ग्लोभ्सहरू भयो, अनि इनर ड्रेसहरू भयो, यस्तो चाहिँ कम्पलसरी एकदमै धेरै बोकेर आउनु होला है। अनि तपाईँहरूले यो ज्याकेट भनेको चाहिँ दुई तिनवटासम्म ल्याउन सक्नुहुन्छ है। अनि -5, 7 टेम्परेचर कभर गर्न सक्ने खालको ज्याकेट चाहिँ मजाले लिएर आउनु होला है साथीभाइहरू। बरु नर्मल कपडाहरू चाहिँ थोरै ल्याउँदा हुन्छ है। यो जाडोको न्यानो तातो बनाउने कपडाहरू चाहिँ एकदमै धेरै लिएर आउनु है साथीभाइहरू। तपाईँहरू काम गर्ने, तपाईँहरू बस्ने भनेको चाहिँ यस्तो है, जताततै यो सेतो थुप्रेको हिउँ मात्रै हुन्छ क्या, अहिले जताततै पनि यस्तो छ है। त्यही भएर तपाईँहरू कपडाहरू चाहिँ एकदमै मजाले लिएर आउनु होला भनेर तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु। नेपालमा हुँदा चाहिँ खासै हिउँ खेल्न पाइएन है, घर पनि तराई होइन, अब मनाङ मुस्ताङतिर होइन, अनि बसन्तपुरतिर जाने खासै त्यति समय पनि भइएन होइन, त्यति गइएन पनि घुम्नलाई। सायद उता घुम्न गएको भए चाहिँ स्नो खेल्न पाइन्थ्यो होला होइन, यसरी हिउँमा रमाउन पाइन्थ्यो होला, लडीबडी गर्न पाइन्थ्यो होला है। अनि रोमानीया आइसकेपछि यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो है साथीभाइहरू। अनि यहाँको साथीहरूलाई चाहिँ मैले भन्दाखेरि चाहिँ पत्याउँदैन कि उनीहरूलाई थाहा छ नि त नेपाल भनेको चाहिँ हाइएस्ट माउन्टेन भएको चाहिँ कन्ट्री हो भनेर सोच्छन् है उनीहरूले। अनि हाइएस्ट माउन्टेन भएको कन्ट्री भइसकेपछि चाहिँ जताततै स्नो हुन्छ होला, जताततै हिउँ हुन्छ होला, जताततै जाडो हुन्छ होला भनेर सम्झिन्छ है। तर उनीहरूलाई थाहा हुँदैन नि त नेपालमा 3 भूभाग छ भनेर होइन। जस्तो सम्म अनि पहाड अनि हिमाल 3 स्टेप छ भन्ने उनीहरूलाई थाहा छैन नि त होइन। अब हामी गर्मीमा बस्ने, तराईमा बस्नेलाई पो थाहा त होइन नेपालमा कतिको गर्मी हुन्छ भनेर तराईमा। अनि उनीहरूले त्यसो भनिरहेको हुन्छ है। तर मनमनी चाहिँ त्यसो अनि मनमनी चाहिँ म भनिरहेको हुन्छु है। अनि यहाँको स्नो देखेर चाहिँ म यो रोमानियामा चाहिँ स्नो खेल्न आउने भनेको चाहिँ नेपालीहरू मात्रै होइन है, यहाँनिर वर्षैपछि हिउँै रमाइरहेको साथीभाइहरू पनि रोमानियाको यस्तो हिउँ खेल्न आइरहनु भएको हुन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरू पनि मस्त हिउँ खेल्न भनेर पार्कतिर आउनुहुन्छ है। अनि रोमानीया आउन लाग्नुभएको साथीहरू चाहिँ कतिपय तराईतिरको हुनुहुन्छ, कतिपय पहाडको, कतिपय हिमालको हुनुहुन्छ है। अनि उहाँहरूलाई खासै यो जाडोमा भिज्ने रुच्ने बानी हुन्न नि त होइन। अनि यहाँ आइसकेपछि हामीलाई यस्तो मौसममा काम गर्नु पर्दाखेरि चाहिँ, यस्तो जाडोसँग फेस गर्नुपर्दा चाहिँ होइन, हाम्रो शरीरले अलिकति यस्तो मौसमसँग फेस गर्न अलिकति गाह्रो हुन्छ है। अनि हामीले यस्तो मौसममा चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ हामीलाई, हामी बिरामी पनि हुन सक्छौँ होइन। अब जाडोमा देखिने असरहरू अब त्यही त हो नि होइन। अब घाँटीको समस्या, नाकको समस्या होइन, अब रुगाखोकी यस्तै। अनि रोमानीया आउन लाग्नुभएको साथीहरू चाहिँ कतिपय तराईतिरको हुनुहुन्छ, कतिपय पहाडको, कतिपय हिमालको हुनुहुन्छ है। अनि उहाँहरूलाई खासै यो जाडोमा भिज्ने रुच्ने बानी हुन्न नि त होइन। अनि यहाँ आइसकेपछि हामीलाई यस्तो मौसममा काम गर्नु पर्दाखेरि चाहिँ, यस्तो जाडोसँग फेस गर्नुपर्दा चाहिँ होइन, हाम्रो शरीरले अलिकति यस्तो मौसमसँग फेस गर्न अलिकति गाह्रो हुन्छ है। अनि हामीले यस्तो मौसममा चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ हामीलाई, हामी बिरामी पनि हुन सक्छौँ होइन। अब जाडोमा देखिने असरहरू अब त्यही त हो नि होइन। अब घाँटीको समस्या, नाकको समस्या होइन, अब रुगाखोकी यस्तै समस्या हुन्छ है साथीभाइहरू। त्यसैले तपाईँहरू रोमानीया आउँदै हुनुहुन्छ भने चाहिँ औषधिहरू चाहिँ एकदमै धेरै लिएर आउनु होला है। विशेष गरी हामीलाई जाडोमा देखिने समस्याहरूलाई लक्षित गरेर चाहिँ त्यस्तो औषधिहरू चाहिँ एकदमै लिएर आउनु होला है। यहाँनिर यहाँनिर कम्पनीले हेर्न त हेर्छ है, र पनि हाम्रो अब यो सानोतिनो समस्या हुँदा पनि अब के भन्ने भन्ने हुन्छ होइन। अनि यहाँनिर औषधि अब हुन त हुन्छ, र पनि अब आफ्नो नेपालबाट ल्याए जस्तो अलिकति नहोला होइन। त्यही भएर तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने औषधिहरू चाहिँ एकदमै धेरै बोकेर आउनु होला है। देखो न, देखो न गाइस, देखो न, यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो है साथीहरू, स्नोसँग खेलेको चाहिँ। अनि नेपालमा हुँदा चाहिँ खासै अवसर जुरेन है यसरी हिउँमा खेल्न जानलाई। अनि रोमानिया आएर चाहिँ यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो है। अनि ओभर एक्साइटेड फिल भइरहेछ होइन। सुरुमा चाहिँ मलाई ओभर चिसो हुन्छ कि क्या हो जस्तो लाग्छ यो हिउँ होइन। अनि तर त्यस्तो वास्तवमा चाहिँ नहुने रहेछ है। अनि यो चाहिँ मेरो मात्रै फर्स्ट एक्सपिरियन्स होइन कि मेरो बसन्तीको पनि फर्स्ट एक्सपिरियन्स हो होइन। बसन्तीले पनि फर्स्ट टाइम हिउँ खेलिरहेछ है। अनि बसन्तीले चाहिँ मलाई एकदमै साथ दिइरहेछ है युरोप टुर हान्नको लागि होइन। अनि बसन्तीले मलाई हर दिन यसरी साथ दिइरहेछ। सो त्यही हो साथीभाइहरू, जति पनि साथीहरू चाहिँ रोमानियाको एप्लाई गरेर बसिरहनु भएको छ, उहाँहरूको चाहिँ अब जनवरी सेकेन्ड विकदेखि चाहिँ भटाभट सबै काम हुन थाल्छ है। त्यही भएर तपाईँहरू नआत्तिकन बस्नु होला, सबको भिजा लाग्छ है। रोमानियालाई इम्प्लोइ चाहिरहेछ, रोमानियामा विभिन्न कम्पनीहरूमा इम्प्लोइ चाहिरहेछ। त्यही भएर नआत्तिनु होला। तपाईँहरूलाई नल्याए कसलाई ल्याउँछ कि? अमेरिकाको, अस्ट्रेलियाको मान्छेलाई ल्याउँदैन होला यहाँनिर रोमानियामा काम गर्नको लागि होइन। सबको भिजा लाग्छ, नआत्तिकन बस्नु होला है साथीभाइहरू। फलो गर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला है। अनि thank you so much for watching my video and follow गर्दै गर्नु होला है साथीभाइहरू। अब नेक्स्ट भिडियोमा भेटौँला है।